Talk of the Town.
नमस्कार, म जगदीश खरेल। कार्यक्रम टक अफ the टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। बाँके जिल्लाको राप्ती सोनरी गाउँपालिका पनि बाढी लगायतका विपदका जोखिमहरूबाट वर्षेनी अति नै प्रभावित हुने गर्छ। यो गाउँपालिकाका अधिकांश वडाहरू विपदको कुनै न कुनै किसिमको जोखिममा रहेका छन्। त्यसैले पनि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा राप्ती सोनरी गाउँपालिका निकै सचेत छ। राप्ती सोनरी गाउँपालिकाका अध्यक्ष लाहुराम थारूसँग हामीले करिब एक वर्ष अगाडि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा यस्तो खालको प्रतिबद्धताको लागि आग्रह गरेका थियौँ। विपद व्यवस्थापन शाखा चाहिँ छ कि छैन यहाँ?
म धेरै त नभनौँ, एक हप्ताभित्र कार्यालय नै मतलब कोठा नै चाहिँ स्थापना गर्न सक्छु। त्यसको लगभग केही तयारी भएको अवस्था चाहिँ छ।
एक हप्ताभित्र तपाईँ शाखा खोल्नुहुन्छ?
र एक हजुर, तपाईँले चाहिँ मलाई एक हप्ताभित्र सर तपाईँले चाहिँ शाखा खोल्ने भनेर भन्नुभएको थियो, गर्नुभयो कि नै भनेर सरले मलाई सम्पर्क गर्नुभयो भने म त्यसको जवाब दिन सक्छु सर।
ल, एकदमै म पक्कै पनि सोध्छु यहाँलाई।
हजुर।
Talk of the Town.
प्रतिबद्धता बमोजिम राप्ती सोनरी गाउँपालिकाले आफ्नो गाउँपालिकाभित्र आपतकालीन कार्य सञ्चालन केन्द्र खोलेको छ। यो आपतकालीन कार्य सञ्चालन केन्द्रभित्र के के छ त हामी हेर्नेछौँ र हाम्रो साथमा यतिखेर यही गाउँपालिकाका कर्मचारी पनि हुनुहुन्छ। तपाईँको नाम के हो?
चेतबहादुर बोहरा।
चेतबहादुर बोहरा।
हजुर।
यो कहिले खुलेको? यो धेरै भयो होला है?
हजुर सर, भयो सर।
यसभित्र के छ? यो आपतकालीन कार्य सञ्चालन केन्द्रभित्र के छ हामीलाई एकचोटि देखाउनुहोस् न।
यसमा हाम्रो रबर बोट र लाइफ ज्याकेट अनि त्यस पछाडि साइरनहरू छ अनि हेलमेट छ सर। त्यस पछाडि डोरीहरू छ अनि हाम्रो माइकिङ छ सर।
पर्खिनुहोस्, यो के हो यो?
यो हाम्रो लाइफ ज्याकेट छ, त्यस पछाडि हाम्रो यो हेलमेट छ सर। अनि यो भित्र चाहिँ हाम्रो ऊ छ सर, रबर बोट छ,
यो लाइफ ज्याकेट चाहिँ डुबान परेको बेलामा यसले होइन, अनि हेलमेट चाहिँ
उतार्छ सर यसले। हजुर सर। हेलमेटले चाहिँ अब कुनै जोखिममा अब सुरक्षित उसलाई राख्छ सर, टाउकोलाई।
यो चाहिँ के हो नि?
यो चाहिँ लाइफ ज्याकेटमा सर पानी तार्नको लागि।
ए ख्याउने होइन?
हजुर सर।
यो रबर बोर्ड छ यसमा, यो प्लास्टिकको हो कि के हो यो?
हजुर सर। यो रबरको हो सर।
यो फुक्नुपर्छ?
यो पम्प छ हाम्रो, यो यसैले युज हुन्छ सर हावा भर्नलाई।
ए यो डोरीहरू पनि रहेछ नि त,
हजुर सर, डोरी पनि छ सर हामीसँग, एक बन्डल त्यहाँ छ सर।
यो डोरी पनि रहेछ।
हजुर सर।
अनि यो चाहिँ यसमा के छ? यस्तै हो,
यसमा पनि हजुर रबर बोटै छ सर, 3 सेट हो सर।
तिनवटा रबर बोर्ड छ होइन?
हजुर सर। हजुर सर।
अनि लाइफ ज्याकेटहरू कतिवटा जति छ होला यहाँ?
लाइफ ज्याकेट एउटा बक्समा सर 10वटा छ अनि हेलमेट पनि 10वटा छ सर।
भनेको
अनि त्यो बक्समा पनि 10वटा हेलमेट, 10वटा लाइफ ज्याकेट छ, त्यसमा पनि त्यही हो सर।
यसमा पनि यो माइक चल्छ कि चल्दैन?
हजुर सर। चल्छ सर।
चल्छ?
हजुर सर, नयाँ हो सर हाम्रो यो उसले दिएको जिल्ला समन्वयले र प्रशासनले यहाँ।
ए जिल्लाबाटै दिएको यो।
हजुर सर।
अनि यो साइरन यो चलाएर हेरौँ त एकचोटि।
साइरन पनि उहीँदेखि दिनुभयो चलाएर सर।
यो साइरन चाहिँ बजेपछि मान्छेहरू के सुरक्षित ठाउँमा आउँछन्?
हजुर सर। अब सङ्केत हुन्छ सर, अब आपतको सङ्केत हुन्छ सर। बाढी आउँदा यसले कति किलोमिटरसम्म सुनिन्छ भन्नुहुन्थ्यो, 3 किलो हो कि कति किलोमिटर?
3 किलोमिटरसम्म सुनिन्छ।
हजुर सर।
ए अनि यो चाहिँ कम्प्युटर, यहाँ चाहिँ अब के यो के हो यो?
हजुर सर। यो चाहिँ रबर बोटमा राखिन्छ सर। अब मान्छे अब बगेको छ भने डोरी फालेर यसमा डोरी बाँधेर बिचमा राख्छ यो हो, अनि तान्नलाई सजिलो हुन्छ सर बाढीमा।
ए तपाईँलाई पौडी खेल्न आउँछ?
आउँछ सर।
तपाईँ कोही मान्छे डुबानमा पर्यो भनेदेखि उसलाई चाहिँ अब उद्धार गर्नु पर्यो भने तपाईँ सक्नुहुन्छ?
हजुर सर, सकिन्छ सर।
राप्ती सोनरी गाउँपालिकाको बाढीको मुख्य जोखिमको कारण भनेको यो राप्ती नदी नै हो। यो राप्ती नदी बर्खाको समयमा यो वारपार एकदमै ठुलो बाढी लिएर आउँछ यो नदीले र राप्ती सोनरी गाउँपालिकाका वडा नम्बर 1, वडा नम्बर 2, वडा नम्बर 3, वडा नम्बर 4 त्यस्तै गरेर वडा नम्बर 6 र वडा नम्बर 7 अति नै प्रभावित हुन्छन्। हरेक वर्ष जस्तो जोखिममा रहने राप्ती सोनरी गाउँपालिकाका अधिकांश स्थानहरूको बाढीको मुख्य कारक यही नदी नै हो। त्यसैले यहाँका बासिन्दाहरूले के आग्रह गरेका छन् भने राप्ती नदीमा स्थायी तटबन्धको व्यवस्था गरियो भनेदेखि राप्ती सोनरी गाउँपालिका सुरक्षित हुन सक्छ बाढीको जोखिमबाट। अहिले हामी राप्ती सोनरी गाउँपालिकाको वडा नम्बर 3 मा रहेको यो नयाँ सुरक्षित भवनमा आएका छौँ। राप्ती सोनरी गाउँपालिकाले जम्मा यो पटक मात्रै चारवटा यस्ता खालका सुरक्षित भवनहरू बनाएको छ। वडा नम्बर 3 मा, वडा नम्बर 4 मा र वडा नम्बर 5 मा गरेर चारवटा सुरक्षित भवन बनाएको छ र त्यसमध्येको वडा नम्बर 3 मा रहेको यो नयाँ सुरक्षित भवन हो, जुन समयमा विपद आइपर्छ, आपद विपद आइपरेको अवस्थामा यहाँका आसपासमा रहेका स्थानीय वासीहरू यो सुरक्षित भवनमा आएर आफूलाई सुरक्षित महसुस गर्न सक्छन् र आश्रय लिन सक्छन्। प्रेमजी नमस्ते,
नमस्कार।
के छ हालखबर?
ठिकै छ सर।
यो त एकदम आश्रय केन्द्र त एकदम राम्रो बनाउनु भएको रहेछ नि है।
हजुर,
कतिको लागतमा बन्यो यो?
यो वन तथा वातावरण टालले 55 लाख र गाउँपालिकाले 12 लाख गरी 67 लाखमा।
झन्डै 67 लाख। यहाँ कतिसम्म मान्छे अटाउन सक्छन् त यो विपद परेको बेलामा प्रेमजी?
यहाँ 500को हाराहारीमा छन् सर।
500 मान्छे अटाउँछन् भनेको यो गाउँभरिको मान्छेहरू यहाँ अटाउँछन् है।
500 हजुर अटाउँछन्।
यो बन्नुभन्दा पहिलाको अवस्था कस्तो थियो यहाँ र यो अहिले अब बने पछाडि कति सजिलो होला भन्ने लागेको छ तपाईँहरूलाई?
यो पहिला नबनेको अवस्था धेरै विकल अवस्था पनि हो यो समाजमा, यो गाउँटोलमा। अनि यो बनिसकेपछि यसको संरक्षण लगायत र यसको सम्भार र यसको सेवा लिने धेरै सुविधा भएको छ सर।
यो पुरै डुबान हुन्छ यो बर्खाको समयमा
हजुर, पुरै यो 74 सालको बाढीले यो झ्याल बराबरको पानी थियो, कम्मरसम्मको।
भनेको हाम्रो कम्मरसम्म,
हजुर हजुर, समुद्र जस्तै जलमग्न थियो, यो
भनेपछि यो गाउँ पुरै डुब्छ।
डुब्छ।
त्यति बेलाको लागि यो आश्रय केन्द्र चाहिँ
आश्रय केन्द्र हजुर, त्यही अनुसारको इस्टिमेट गराएर यो भाग छोडेर माथिसम्म गराएको भवन हो।
राम्रो बनेको रहेछ, चटक्क बनाउनु भएको रहेछ है।
राम्रो हजुर,
एकचोटि भित्र हेर्न मिल्छ?
मिल्छ सर। हल रहेछ सर यो।
यो बैठक कक्ष विपद परेको बेला बस्न मिल्यो, विपद नपरेको बेलामा चाहिँ विभिन्न बैठकहरू आयोजना गर्न मिल्यो यसमा, होइन त?
यहाँ बस्न मिल्यो अरूको बेलामा हजुर मिल्यो। हजुर हजुर
यो कार्यालय भयो, त्यसभन्दा उता चाहिँ गेस्ट रुम, त्योभन्दा उता चाहिँ स्टोर।
हजुर, गेस्ट रुम, स्टोर रुम,
स्टोर रुमभित्र चाहिँ के छ त्यहाँ?
त्यो बाढी पिरियडमा प्रयोग गर्ने सामानहरू छन्, लाइफ ज्याकेट, औजारहरू छ सर,
त्यो भनेको लाइफ ज्याकेटहरू सबै छ।
सबै भाँडाकुँडा सबै छ।
यो हल सफा पनि रहेछ अहिले, यो नयाँ भएर हो कि
हजुर, यो नै यसको संरक्षण गर्ने टोली नै छ छुट्टै, यो रेखदेख गर्ने सरसफाइमा, अनि यसको हरेक चिजमा, अनि पानी नभएको बेला पानीको व्यवस्था गर्ने, हरेक चिजमा यसको संरक्षण गर्ने समिति नै रहेछ सर।
समिति छ।
हजुर,
यो चाहिँ के हो? यो
यो आग लागि भयो भने यो निभाउने।
अग्नि नियन्त्रक होइन त?
हजुर,
यो प्रयोग गर्न आउँछ त तपाईँहरूलाई?
यो प्रयोग गर्न त हामीलाई त आउँदैन सर।
यो कसलाई आउँछ त? यो अब आगो लागिहाल्यो भने कसले चलाउँछ यो?
यसको तालिम गरिसकेका छ सर समितिहरूले कि।
त्यो समितिको मान्छे छ।
हजुर
यस्तो भवन कति चारवटा भनेको छ होइन अहिले तत्काल?
हजुर, सुरक्षित भवन चारवटा रहेछ, तर यो मोडेलको छैन, अर्को त्यो ठुलो रहेछ, त्यो सानो त्यो टिनको सिस्टम रहेछ।
यो अलि ठुलो रहेछ होइन? यहाँ चाहिँ यो भए मध्येमा, यो बस्ती मध्येमा यो अलिकति उच्च ठाउँ पनि होला होइन? अलिकति।
अलिकति उच्च ठाउँ छ, प्रति जग्गा हो यो अनुमानित पहिला 15 कट्ठा निर्णय गरायो, 15 कट्ठाभन्दा अलिक कमै छ यो, लगभग 12 कट्ठा जति होला, 10 यस्तै।
यो सबै प्रति जग्गा हो। कति जति होला यहाँ जग्गा? ए 12-13 कट्ठा छ। अलि ठुलै पनि रहेछ एरिया होइन?
जग्गा त वहाँसम्म खाली नै हो सबै।
परसम्मै। अब यसको संरक्षण सम्वर्धन यो मेन्टेन गर्ने काम कसरी हुन्छ त प्रेमजी? यसको अब यो मेन्टेन त अहिले यसरी बनाएको छ, नयाँ देख्दा त यो राम्रै देखिन्छ, अब यसलाई त मेन्टेन गरिराख्नु पर्यो नि त।
यसको हजुर पर्यो।
कसरी हुन्छ, कसले गर्छ, कसरी हुन्छ?
यसको अब हेरचाह अब स्थानीय तहले नै गर्नुपर्ने हुन्छ।
जे होस्, हामीसँग तपाईँको गाउँपालिकाको अध्यक्ष लाहुराम थारूले प्रतिबद्धता गर्नुभएको थियो, तपाईँहरूले पनि प्रतिबद्धता गर्नुभएको थियो कि अब यस्तो सेल्टरहरू बनाउने, त्यस्तै गरेर उद्धार राहतका सामग्रीहरू भण्डारण गर्ने, विपद व्यवस्थापन शाखा बनाउने, समुदायलाई सचेत बनाउने भन्ने जुन प्रतिबद्धता गर्नुभएको थियो, अहिले आएर फिल्डमा हेर्दा त्यो काम गरिराख्नु भएको छ, खुसी लाग्यो मलाई।
हजुर हजुर, बनाउने गर्ने बनाउने गरेर। हजुर हजुर हजुर।
अहिले हामी राप्ती सोनरी गाउँपालिकाको वडा नम्बर 4 मा आएका छौँ। राप्ती सोनरी गाउँपालिकाले वडा नम्बर 4 मा चाहिँ उद्धार तथा राहत सामग्रीको भण्डारण कक्ष यहाँ स्थापना गरेको छ। यद्यपि वडा नम्बर 2, 3, 4 अन्य वडाहरूमा पनि उद्धार तथा राहतका सामग्रीहरू छन्, तर यो वडामा चाहिँ अलि बढी र ठुलो सङ्ख्यामा राहतको सामग्रीहरू र उद्धारका सामग्रीहरू राखिएको छ। नमस्ते, बसौँ। यो गाउँमा जस्तो विपदको सन्दर्भमा कुरा गर्दाखेरि यो त विपदको जोखिमयुक्त ठाउँ नै रहेछ होइन?
हजुर।
तपाईँको पनि यतै नजिकै हो कि घर? अलि
हजुर, मेरो पनि यही नजिकै 15 मिनट लाग्छ मेरो यहाँबाट।
15 मिनट कतिको डुबानमै पर्छ तपाईँको पनि
डुबानमै, हजुर, डुबानमै भन्नु पर्यो।
हो
एउटा खोला छ, त्यो खोलाले पनि बढी प्रभावित क्षेत्र नै भन्नु पर्यो।
है?
हजुर।
यो कतिको सचेत छन् समुदायहरू अहिले चाहिँ पछिल्लो समयमा? अब विपदबाट कसरी बच्ने, पूर्व तयारी के गर्ने, विपद आइहाल्यो भने के गर्ने भन्ने कुराहरूमा कतिको सचेत छन्?
हजुर। पानी पर्दाखेरि अलि सचेतै हुन्छ, उच्च ठाउँमा गएर बस्नुहुन्छ।
भनेको सेल्टरमा गएर बस्नुहुन्छ
हजुर, सेक्टर भवनमा पनि बस्नुहुन्छ।
भनेपछि अहिले पहिलाको तुलनामा त्यसो भए समुदाय अलि बढी
अहिले धेरै सचेत हुनुभएको छ।
है?
हजुर।
तपाईँहरूले पनि अलि सचेतना बढाउनु पऱ्यो नि,
हजुर, हुन्छ। हामी सकेसम्म अब हामीले जाने बुझेका कुराहरू उहाँहरूलाई भन्छौँ।
भन्नुहुन्छ?
हजुर, भन्छौँ।
बर्खा आए लगत्तै त एकदम त्रासै हुन्छ होला है, अब कतिखेर बाढी आउँछ के हुन्छ,
हजुर, पानी अहिलेको सिजनमा पनि हिजो अस्ति पानी पर्यो, त्यति बेला पनि अब ठुलो, अब अस्ति पनि बाढी आयो, त्यति क्षति पुर्याउने बाढी त आएन, पानी आउँदा त्रसित हुने क्या।
यो त हिउँद भयो नि त। अनि
जस्तो अब कच्ची घर हुन्छ यहाँ त, पक्की घर हुने मान्छेलाई त डर भएन, कच्ची अब काँचो इँटाको घर हुने मान्छेहरूलाई चाहिँ अब पानी बेसरी पर्यो भने ए घर भत्किन्छ कि, हामी सुतेको सुते हुने हो कि भन्ने त्रसित हुने क्या।
सूचना आउँछ होला नि त एसएमएसमा अथवा मोबाइलमा, अलिअलि कतिको आउँछ?
हजुर, सूचना आउँछ, मोबाइलमा एसएमएस हुन्छ, अब बाढी आउँदैछ सचेत हुनुहोला भनेर चाहिँ मेसेज आएको हुन्छ।
आउँछ है, त्यसले सपोर्ट चाहिँ गर्छ, त्यसले सपोर्ट गर्छ है।
हजुर हजुर, सपोर्ट गर्छ।
वडा नम्बर 4 मा उद्धार तथा राहतका सामग्रीको ठुलो भण्डारण कक्ष छ भनेर अध्यक्षज्यूले भन्नुहुन्थ्यो, हो?
हजुर। हजुर हो, 74 सालमा गएको बाढीले गर्दाखेरि अब त्यसै अवस्था आउन सक्छ भनेर चाहिँ राप्ती सोनारी गाउँपालिका भरि 400 थान सामग्रीहरू आएको छ। अब जसमध्ये सबैभन्दा बढी चाहिँ हाम्रो 4 नम्बर वडामा आएको छ।
ए, अरू वडाहरूमा पनि छ उद्धार तथा राहतको सामग्री भण्डारण गरेर राख्नु भएको छ अहिले यहाँ?
छ, अरू वडामा पनि छ सर। हजुर। छ, स्टोर रुममा राखेको छ।
एकचोटि हेर्न मिल्छ?
मिल्छ।
जाउँ न, हिँड्नुहोस् हेरौँ।
हस्।
ठुलो पो रहेछ त यो त, होइन
हजुर, 4 नम्बर वडा कार्यालय अलिक ठुलो छ नि।
होइन, यही हो भण्डार।
हजुर हजुर हजुर, यही हो स्टोर रुम।
एकचोटि हेरौँ न, यहाँ के के सामग्रीहरू छ त भन्नुहोस् त।
सामग्रीहरू जस्तो हाम्रो तिरपाल छ, भाँडाकुँडाहरू छन्, बाल्टी छ, ओढ्ने ओछ्याउने सबै कुरा छ भनौँ।
ए, कम्बलहरू पनि छ।
छ।
ए, अनि उद्धारको जस्तो अब गैँतीहरू, साबेलहरू अथवा डोरीहरू।
लाइफ ज्याकेटहरू, डोरीहरू सबै छ।
हस्, धन्यवाद तपाईँलाई।
हस्।
अहिले हामी राप्ती सुनरी गाउँपालिकाको वडा नम्बर 6 फत्तिपुरमा आएका छौँ। यहाँ केही कुराकानीहरू गर्दैछौँ। नमस्कार है। ल, सबैलाई नमस्कार। यतिखेर मेरो साथमा राप्ती सोनेरी गाउँपालिका वडा नम्बर 6 का वडाध्यक्ष हुनुहुन्छ जनक चौधरी। तपाईँलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
त्यस्तै गरेर हाम्रो साथमा अब सुरक्षाकर्मी हुनुहुन्छ, वडा नम्बर 6 का स्थानीय वासीहरू हुनुहुन्छ, यहाँ स्वयंसेवी कार्यदल पनि रहेको छ। यो कार्यदलसँग पनि हामी कुराकानी गर्नेछौँ। यहाँहरू सबैलाई फेरि पनि म स्वागत गर्दछु, धेरै धेरै स्वागत छ। अब जनकजी, तपाईँसँग यो मेरो दोस्रो कुराकानी होइन त टेलिभिजनमा।
हजुर हजुर, हो,
योभन्दा कति समय अगाडि हामीले कुरा गरेका थियौँ?
झन्डै झन्डै हामी एक वर्ष खर्च गऱ्यौँ।
एक वर्षभन्दा बढी, अलिकति बढी भयो होला होइन, कुरा गरेका थियौँ।
हजुर, अलिकता बढी।
एकचोटि हाम्रो दर्शकहरूलाई तपाईँसँग र त्यति बेलाको वडा नम्बर 7 को वडाध्यक्ष हुनुहुन्थ्यो, उहाँको नाम के?
रामलखन थारू।
रामलखन थारूजी। यहाँहरूसँग गरेको कुराकानी एकचोटि हाम्रो दर्शकहरूलाई पनि हामी देखाउन चाहन्छौँ।
यो जनतालाई अब चाहिँ त्यो दुःखमा कुनै पनि उसको दुःख विपददेखि नहोस् कि ऊ पूर्ण सूचनादेखि पनि वञ्चित नहोस्, उसले पाउने सुविधादेखि पनि वञ्चित नहोस् र ताकि यसलाई यो दीर्घकालीन सोचमा जुन जसरी अगाडि बढिरहेछ उसँग पनि उसको सल्लाह सुझावदेखि कसरी अगाडि जान सकिन्छ र यो विपददेखि जोखिम कसरी न्यूनीकरण गर्न सकिन्छ त्यो जनताको माझको र उहाँको अपेक्षा अनुसार नै हामी वडा अध्यक्षको हैसियतले हामी काम गर्नेछौँ।
जनकजी, जुन खालको प्रतिबद्धता अघिल्लो कुराकानीमा तपाईँले हामीसँग गर्नुभएको थियो, त्यो प्रतिबद्धता अनुसार तपाईँको वडामा चाहिँ विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा के के काम गर्नुभयो भन्नुहोस् त?
हामी अति जोखिममा भएको कारणले नै राप्ती सुनारीले जो 5000 लक्ष्य राखेर हामीले अहिले गोडाम स्टक गरेका छौँ, पूर्ण लाभका कार्यक्रम र प्रति कार्यका खोज उद्धारको कार्यक्रम र यहाँका कृत्रिम अभ्यासहरू तपाईँको हामीले दुईचोटि यहाँ अभ्यास गरिसक्यौँ।
कृत्रिम अभ्यास यो एक वर्षमा कतिचोटि गर्नुभयो?
हामी अहिले दुईचोटि गरिसकेका छौँ। सशस्त्र प्रहरी, नेपाल सेना, त्यसपछि यहाँ रेड क्रसका प्रतिनिधि, जनप्रतिनिधि र यहाँका जो कम्युनिटी बेस समुदायमा आधारित जो उहाँहरूले तालिम लिनु भएको थियो पहिलाको, उहाँहरूलाई सहित गरेर अहिले हामी दुईचोटि गरेका छौँ। र अहिले भर्खरै जो राप्ती सुनारी गाउँपालिकाले अति आवश्यक अब चाहिँ कार्यदल तयार हुनुपर्छ, प्रत्येक वडामा सामुदायिक बेस हुनैपर्छ भनेर प्रत्येक वडामा 12 जना र 6 जनाको एभरेजमा हामीले विपद कुन ठाउँमा कति छ त्यही अनुसार कुनै वडामा 6 जनाको हामीले कार्यदल गठन गरेका छौँ भने तालिम दिएका छौँ भने कुनै दलमा आवश्यक अनुसार 12 जनासम्म गरेका छौँ। यो कार्यदलले खोजी कार्य गर्दैन। जो खोज तथा उद्धार कार्य हाम्रो चाहिँ सशस्त्र प्रहरीलाई हामीले जिम्मा दिएका छौँ र उहाँहरूलाई सामग्री पनि दिएका छौँ।
यो कार्यदलले चाहिँ के गर्छ?
यो कार्यदलले के गर्छ भने खोज उद्धार गरिसकेका विभिन्न ठाउँमा उहाँहरूले दिनुपर्ने प्राथमिक उपचारहरू जो मान्छेहरूलाई कसरी ओसार्ने र उहाँहरूलाई भेटाइसकेपछि उहाँहरूलाई रिलिफ कसरी गर्ने, बेन्डिङ कसरी गर्ने र उहाँहरूसँग मोटिभेसनहरूका प्रेरणात्मक कसरी गर्ने र उहाँहरूलाई जो बिरामीहरू सिपिआरका कुराहरू होला, बेहोस भएका कुराहरू कसरी गर्ने, स्वास्थ्य उपचारका कुरा, राहत वितरणका कुराहरू, जनतासँग तुरन्त कसरी घुलमिल हुने भन्ने उहाँहरूले गर्नुहुन्छ।
यस्तो कुराहरूले, यस्तो कार्यदल गठन भइसकेपछि यस्तो कार्यदलले सुरक्षाकर्मीहरूसँग सहकार्य गर्ने कुराहरूमा अथवा विशेष गरेर यस्तो कार्यदल गठन भइसकेपछि उद्धार तथा राहत अथवा त्यसपछिको पुनर्स्थापनामा कतिको सघाउ पुग्छ भन्ने लाग्छ तपाईँलाई, भन्नुहोस् त?
वडा अध्यक्षको अध्यक्षतामा यो टोली नै गठन गरेका छौँ। आज पनि एउटा टोली गठन भएको छ र प्रहरीले धेरै कामहरू गर्दै आएको छ। यस्ता हाम्रो टिम मैदानमा प्रहरी मेरो साथी, यस्ता धेरै प्रकारका कामहरू गर्दै आएछ। त्यसमा सबभन्दा उहाँहरू हाम्रो सहकारी। हामी त्यतिखेर अब उद्धारमै व्यस्त भएको अवस्थामा सबै सामग्रीहरू हामीसँग छ, जाकेटहरू गाउँपालिकाले दिए जाकेट पनि हाम्रै चौकीहरूमा छ। त्यो हामीहरू त्यतातिर व्यस्त हुँदाखेरि बाहिरबाट उहाँबाट हुने फुल्ली सहयोगहरू हुन्छ हामीलाई। कहाँ के भएको छ, कसो भएको छ, यहाँ यस्तो कोर्डिनेसनको आधारमा धेरै सहयोग हुन्छ र एकदम
भनेपछि उहाँ यो स्वयंसेवी कार्यदल बनेको कारण, बनाएको कारण, उहाँहरूले तालिम लिएको कारण तपाईँहरूलाई पनि सहयोग छ।
सहयोग छ, धेरै फुल्ली सहयोग छ।
अलिकति यो तालिम लिएकोहरूसँग कुरा गरौँ न। तपाईँहरूमध्ये अलिकति तालिम लिएकोले चाहिँ नि केही बताइदिनुहोस् त।
सबभन्दा पहिला सम्बन्धित निकायहरूलाई जानकारी गराउनलाई सूचनाको महत्त्व हुन्छ। पहिला सूचना गर्ने, समन्वय गर्ने, जानकारी दिने, कसरी गर्ने, समन्वय कहाँ गर्ने, कसलाई दिने भनेर हामीले त्यो सूचनाको महत्त्व बुझ्यौँ। त्यसपछि आधारभूत खोज तथा अनुसन्धान, खोज र उद्धार कार्य कसरी गर्ने भन्ने त्यहाँ सिक्यौँ। त्यसपछि आधारभूत उपचार, प्राथमिक उपचार कसरी गर्ने, विपदमा फँसेका मान्छेहरूलाई तत्कालको अवस्थामा कसरी प्राथमिक उपचार गर्ने विधि के हो भन्ने बारेमा सैद्धान्तिक र थ्योरिकल्ली र व्यावहारिक दुईटै पाटो पक्षबाट हामीले सिक्यौँ।
विपदमा परेकाहरूलाई कसरी उद्धार गर्ने भन्ने कुरो त हामीलाई नै स्वयं नै अब त्यस्तो थाहा थिएन है। आफ्नो जस्तै स्थानीय रूपमा हामी जस्तै गरिरहेको थियौँ, अब त्यसरी नै होइन। अनि अब हामीहरू यसरी उठाएर अब कसैको चोटपटक भएको छ भनेपछि होइन, अनि आवश्यक अनुसार छ भनेपछि कसलाई समन्वय गरेर कसरी लैजाने भन्ने कुरो त थुप्रै चिजहरू हामीलाई सिक्ने मौका भयो नि त।
नयाँ नयाँ चाहिँ कुरा के सिक्नुभयो यसपटक भन्नुहोस् त?
अब नयाँ नयाँ कुरो त थुप्रै कुरा, अब डोरो फालेर यसरी निकाल्नुपर्छ भन्ने कुरो अभ्यास पनि गऱ्यौँ।
एउटा डोरी फालेर, अर्को
हजुर। त्यसपछि अब त्यो खुट्टामा भाँचेको ब्यान्डेज यसरी गर्ने भन्ने कुराहरू पनि हजुर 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 लगाउने, अनि कसरी बजार लग्ने होइन, त्यो एम्बुलेन्स बोलाएर अथवा सम्बन्धित मान्छेलाई बोलाएर कसरी लग्ने भन्ने कुरोहरू पनि नयाँ चिजहरू हजुर थाहा भयो।
खुट्टा भाँचियो भने ब्यान्डेज कसरी लगाउने भन्ने पनि थाहा भयो, अस्पताल लग्ने कुरा पनि थाहा भयो।
हजुर।
पहिलो दायित्व भनेको समुदाय हो र चाहिँ दुःख झेल्नु पनि समुदायले पर्छ। त्यो हुनाले जुन यो तालिम लिएर हामीलाई झन् अझ सशक्त बनाउनु भएकोमा अब चाहिँ हामी ढुक्क छौँ।
प्राथमिक उपचार कसरी गर्ने, हामीले गर्न त गर्थ्यौँ नि गाउँघरमा, आफूले जस्तो जाने त्यस्तै गर्थ्यौँ, तर त्यसको तरिकाहरू विधिहरू हामीले थाहा पायौँ। अब त्यसरी गरेपछि जो पीडित छ उसलाई कुनै पनि समस्या देखिन्न। अनि फेरि अब त्यो स्ट्रेचरमा कसरी राख्ने, अब झट्टपट्ट बोक्ने राख्ने गर्थ्यौँ। अब त्यो तरिका अनुसार राखेपछि उसलाई अरू अरू चोट लाग्दैन, जुन पीडित छ भने अर्को अर्को ठाउँमा त्यो पीडित हुदैन भन्ने कुरा पनि सिक्यौँ।
ओहो म महिला, म सक्छु र उद्धार गर्न अथवा अरूको सेवा गर्न सक्छु र भन्ने त लागेको छैन नि।
नै त्यस्तो लाग्दैन सर। मेरो घरमा दुईवटा सानो बच्चा छन्, बुवा बुढो हुनुहुन्छ, त्यही पनि म आफै समय निकालेर हिँडिरहेको छु सर। त्यो आफूले म आफूले आँटेपछि गर्न सकिन्छ क्या।
उहाँहरूभन्दा तपाईँ सक्रिय हुनुहुन्छ। अध्यक्षज्यू, आगामी दिनमा अझै हामी यो गर्दैछौँ है भनेर भन्ने प्रतिबद्धता के छ?
अबका दिनमा राप्ती सोनारी गाउँपालिकाले जो विपद सम्बन्धी सम्पूर्ण सूचनाहरू या विभिन्न कार्ययोजना विपद सम्बन्धी ल्यायो भने सम्पूर्ण जनताहरू त्यो एउटा आवश्यक पूर्ण एजेन्डा हो र यसलाई कसरी जान्न सकिन्छ र म पनि जान्नुपर्छ भन्ने साथ आफू पनि जागरुकता हुने र त्यो विपद व्यवस्थापन समितिका कामहरू के कति भइरहेका छन् र मेरो वडामा या मेरो समुदायमा यो यो काम भएको छैन विपद सम्बन्धी, हाम्रो वडामा यसरी माग हुनुपर्छ, यो सम्बन्धी समस्या छ भनेर पनि वडामा ल्याइदिनुहोस् र गाउँपालिकामा ल्याइदिनुहोस्, त्यसलाई पनि हामी सम्बोधन गर्न तयार छौँ।
जति पनि जोखिम छन् यो जोखिमको सामना गर्नको लागि यो गाउँपालिका तयार छ, तपाईँको वडा तयार छ।
एकदम हामी तयार छौँ हामी त्यही भन्न चाहन्छु जनतालाई।
हामी नियमित फलोअप गर्छौँ नि, झकझकाइराख्छौँ वडा अध्यक्षज्यू।
एकदम हामी एकदम आवश्यक, म त यही नै चाहन्छु, मसँग कोही झकझक्या होस्।
ल, खुसी लाग्यो वडा अध्यक्षज्यू, धेरै धेरै धन्यवाद छ। अझै अगाडि बढ्दै जानुहोला। खोजी, उद्धार, राहत, पुनर्स्थापना सबै गर्ने कुराहरूमा यहाँहरूको भूमिका महत्त्वपूर्ण होस् र महत्त्वपूर्ण काम गरिराख्नु भएको रहेछ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ है।
Talk of the Town.
हामीलाई खुसी लागेको छ, राप्ती सोनरी गाउँपालिकाले आफ्ना धेरै प्रतिबद्धताहरू पुरा गर्दै गएको छ। विपद व्यवस्थापन शाखा बनेको छ, जुन अहिले सञ्चालनमा आएको छ, आपतकालीन सूचना केन्द्र भनेर सञ्चालनमा आएको छ। धेरै उद्धार तथा राहतका सामग्रीहरू विभिन्न वडाहरूमा भण्डारण गरिएका छन्। विभिन्न वडाहरूमा, प्रभावित वडामा विशेष गरेर सुरक्षित भवनहरू पनि निर्माण भइरहेका छन्। स्वयंसेवी दस्ताहरू, यस्ता कार्यदलहरू पनि बनिरहेका छन्। समुदायमा सचेतनाको कार्यक्रमहरू सञ्चालन गरिएको छ। जैविक तटबन्ध बनाउने कामहरू पनि भइरहेको छ। स्थायी तटबन्धको लागि पहलहरू भइरहेको छ। बाढी लगायतका जोखिमबाट अति नै प्रभावित यो गाउँपालिकाले नमुना काम गर्दै आएको छ र यो देशभरका अन्य स्थानीय तहको लागि पनि एउटा राम्रो नमुना बनेको छ र बाँकी अन्य गाउँपालिका नगरपालिकाले पनि राप्ती सोनरीकै जस्तो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको लागि काम गर्न सक्ने हो भने हाम्रो देशलाई हामी कुनै पनि किसिमको विपदको जोखिमबाट बचाउन सक्छौँ र विपदको सामना गर्न सक्छौँ। यतातिर सम्बन्धित सबै गाउँपालिका, नगरपालिका, प्रदेश सरकार र सङ्घीय सरकारको ध्यान जाओस्। यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।
Talk of the Town.